यात्रा सुन्ने बित्तिकै सबैको मन फुरुङ्ग हुन्छ। नयाँ गन्तव्य भयो भने त झन भित्री शक्ति जागेर समय पैसा जोहो गरेर निस्किन मन लाग्छ।
भनेपछि हामीले यो माउन्टेनमा हिँड्दा बाटो बिरायो भने यस्तो फालेको फोहोर।
हजुर, सुर्तीको पोका, करेन्टको पोका, चाउचाउको खोल हेऱ्यो भने त्यही बाटो फलो गर्दा पुगिन्छ।
दशक अघिसम्म गुमनाम जस्तै रहेको कास्कीको उत्तर पश्चिम माछापुच्छ्रे गाउँपालिकामा पर्ने पोखराबाट जम्मा 2 दिन हिँडेर हिमाल चुम्ने छोटो पदमार्ग मर्दी पदमार्ग प्रख्यात अनि व्यस्त पदमार्ग पनि हो। गुराँस फुल्ने वनभित्र चराचुरुङ्गीको चिरबिराहट सुन्दै र लालीगुराँसको वनभित्र लुकामारी खेले झैँ ढुङ्गाले छापेको नागबेली गोरेटो अझै रोमाञ्चक लाग्छ। मुस्कुराइरहेका माछापुच्छ्रे, मर्दी हिमाल, अन्नपूर्ण साउथ, गङ्गपूर्ण जस्ता हिमाल एक आपसमा अङ्गालो हालेर हामीलाई स्वागत गर्न बसिरहेको जस्तो भान हुन्छ। कुनै बेला भेडीगोठ रहने यी खर्क, गोठ र गोरेटो, डुँड खर्क, forest camp, rest camp, low camp, Badal डाँडा र हाई क्याम्प जोडेर नयाँ पदमार्ग पहिल्याउने सुदीप गौतमलाई यात्राभरि सम्झिए।
2019मा चाहिँ तपाईँको यहाँ चाहिँ 16,000 चाहिँ पर्यटकले चाहिँ यहाँ भ्रमण गरे। त्योमा चाहिँ अधिकांश मोस्ट अफ देम तपाईँको 80% they were the Nepalese. एमिनिटिजको कुरा जुन सरले उठाउनुभयो, फेसिलिटिजको कुरामा माउन्टेनमा आउने मान्छेले they use to be well prepared, किनभने माउन्टेनमा आइसकेपछि अब दिने सुविधा भनेको अब जस्तै आश्रय एउटा चाहिँ राम्रो खालको सेटलमेन्ट चाहिँ चाहियो।
Like until Badal Danda, we walk through the forest. From after Badal Danda, we are above the tree line. There is no forest, open area. That's the vegetation is like you see the.
यात्रा गर्दा तपाई हाम्रो मन मस्तिष्क बलियो गरेर समय र खर्च तौलिएर निस्किनुपर्छ र यात्रामा खर्च गरिसकेपछि सोही अनुसारको सुविधा लिनु जो कसैको अधिकार पनि हो। स्थानीयहरू बिजुली बत्ती कुरेर बसेका छन्, जसको असर पर्यटकलाई अझ बढी खट्किन्छ। पर्यटकहरूबाट निस्कने फोहोर व्यवस्थापनमा स्थानीयवासीहरूको कसैको चासो देखिँदैन। हामीले यात्रा गर्ने कुनै पनि पदमार्ग आगामी पुस्ताले पनि त्यही अवस्थामा पाउनुपर्छ। प्रकृति ननासियोस् र हामीबाट मानवता पनि नहराओस् भन्नका लागि पदमार्गमा पदयात्रीले खेप्नुपर्ने असहज परिस्थितिबारे मिठो नमिठो कसैले बुझिदियोस् जस्तो लाग्छ। गुराँसका रुखहरू आफू जलेर त्यो हिमालमा हामीलाई कहिलेसम्म तातो दिने? जथाभावी फाँडिएको गुराँसको वन फेरि कसले रोपिदिने? एउटा उसिनेको अन्डालाई 300 रुपियाँ तिर्दा, तेलमा फुराएको एउटा मैदाको रोटीलाई 300 रुपियाँ नै तिर्दा, चना र आलुको तरकारी 250 रुपियाँदेखि 300 रुपियाँसम्म तिर्दा, नेपाली खाना 600देखि उकालो चढ्दै जाँदा 1200 रुपियाँसम्म उकालो लाग्दा नमिठो लाग्न सक्छ। मैले बाटोमा भेटेका ती तमाम भरिया दाई दिदीहरूको पसिना बुझ्न सकिन वा स्थानीय व्यवसायीहरूले बुझेनन्, म अन्योलमा परे।
कति पर्छ नि यो 30 किलोको साग मात्रै? 3000।
दिनभरि बिहान 5 बजेबाट भरे 5 बज्दै हिँड्नु पऱ्यो।
55 केजी? यो पुराको कति पैसा पाउनुहुन्छ तपाईँले?
यो 2500।
2500।
वर्षेनी हजारौं पर्यटक घुम्ने गन्तव्यमा न स्वास्थ्य चौकी छ न त सुरक्षा टोली। आत्मविश्वास र भगवान भरोसामा यात्रा टुङ्ग्याउनु पर्छ अझै पनि। फेरि फेरि लालीगुराँस नजलोस्, हिउँ नपग्लियोस् र हाम्रो मानवता पनि नहराओस्।